जय श्री राधेश्याम। आयुर्वेद भजन तथा जानकारी च्यानलमा हामी हजुरहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी आयुर्वेदका विषयमा उपस्थित छौँ। सबैलाई विदित भएको रोगको नाम हो पायल्स। यसलाई पायल्स पनि भन्ने गरिन्छ, बवासीर भनेर पनि चिनिन्छ र संस्कृतमा यसको नाम हो अर्श रोग। यसको लक्षण के हुन्छ भन्दाखेरि गुदद्वारमा एउटा मासुको टुक्रो पलाउँछ, त्यो मासुका टुक्राले शरीरमा अत्यन्त दुःख दिन्छ। दिशा बस्दाखेरि हामीलाई धेरै समस्या हुन्छ, जसलाई अर्श रोग लागेको छ, अर्थात् जसलाई पायल्स लागेको छ, बवासीरले छोएको छ, त्यस व्यक्तिका लागि उपचार के हो? वेदव्यासले गरुड पुराण लेख्नुभयो, त्यसका लागि हामीलाई सजिलो होस् भनेर गरुड पुराणमा वेदव्यासजीले लेख्नुभयो र यस्तो औषधि लेखिदिनु भयो। हामीहरूले प्रयोग गरेर मात्र यो कुरो हजुरहरूका समक्ष प्रस्तुत गरेको हो। र म फेरि पनि अनुरोध गर्दैछु, म प्राय जति पनि आयुर्वेद विषयमा जुनसुकै विषय पनि हाल्दाखेरि म भन्ने गर्छु, मैले बताएको कुरो हजुर प्रयोग गर्न थाल्नुहोस्। हजुरलाई दबाईले काम गर्यो भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला र सेयर गर्नुहोला, तर यदि काम गर्यो भने कमसेकम 1000 सेयर गर्न हजुरले बिर्सिनु हुँदैन। यो पनि म सदा सर्वदा भन्ने नै गर्छु जब आयुर्वेदको विषयलाई लिएर म बोल्ने गर्छु। हामीहरूले यो लेखेको भेट्यौँ, त्यसपछि अनुभव पनि गऱ्यौँ। सर्वप्रथम म हजुरहरूलाई बताउँदैछु, यहाँ दुईटा दबाईको वर्णन गरेको छ, दुई प्रकारले, एउटा खाने एउटा लगाउने। के भन्नुहुन्छ वेदव्यास भन्दाखेरि गरुड पुराणको पूर्व खण्डको 184वां अध्यायमा वेदव्यास भन्नुहुन्छ, अटरुसक पत्रेण घृतं मन्दाग्निना पचेत चूर्णं कृत्वा तुल्लेपोयं अर्शरोग हर पर। अटरुसक पत्रेण, अटरुसक भनेको असुरो भनिँदो रहेछ। असुरो भन्ने एउटा वृक्ष हुन्छ, त्यो पहाडको औलो भागमा पाइँदो रहेछ प्राय गरेर। मधेसमा पाइन्छ या पाइँदैन त्यो कुरो अहिलेसम्म पत्ता लागेको छैन, म चिन्न पनि चिन्दिनँ, तर आवश्यक परेको हुनाले गर्दाखेरि पहाडवासीसँग सम्पर्क गरेर यो लकडाउन भए पनि जसरी भए पनि हामीले यो पात मगाएरै छोड्यौँ। अहिले यो चिनिने त छैन, तर यसको नाम हो असुरो, नेपालीमा यसलाई असुरो भन्ने गर्छन्। हो, यो असुरोको पात ल्याउने, असुरोको पात ल्याएर के गर्ने भन्दा घृतम मन्दाग्निना पचेत, गाईको घिउ कराईमा बसाउने, बसाएर यसलाई धुलो पारेर कुट्ने, यसको लेप बनाउने, त्यसपछि त्यो यसको जुन बनाइएको चूर्ण हुन्छ, कुट्दा कुट्दा गएर बनाइएको चूर्ण, त्यो चूर्णलाई चाहिँ साना आगामा घिउमा पकाउने, घृतम मन्दाग्निना पचेत, मन्द अग्नि भनेको सानो आगामा पकाउने। त्यसपछि के गर्ने भन्दा चूर्णम कृत्वा तु लेपोयम, जब यो राम्रो लेप हुन्छ त्यसपछि यो हाम्रो गुदद्वारमा लगाउनु पर्छ, बाहिर पनि मजाले लगाउनु पर्छ, भित्र पनि लगाउनु पर्छ। अर्श रोग हर पर, यसले अर्श रोग अर्थात् पायल्स बवासीरलाई यसले नाश गर्छ है भनेर वेदव्यासले लेख्नुभयो। यो हो असुरोको पत्ता, असुरोको पत्ता। यो भयो लाउने दबाई है। अब खाने दबाई फेरि लेख्दै हुनुहुन्छ वेदव्यास, के भन्नुहुन्छ भन्दा अभया नवनीतम च शर्करा पिप्पली युतमे पानात् अर्शो हरम स्याच्च नात्र कार्या विचक्षणा। अभया माने हर्रो, जसलाई हामीहरू हर्रो भन्छौँ, याद राख्नु होला। अभया माने हर्रो, नवनीतञ्च माने नौनी घिउ, त्यसपछि शर्करा माने गुण सक्खर, त्यसपछि पिप्पली माने पिप्ला, पिप्ला भन्ने पनि दबाई पाइन्छ, यो प्रशस्त मधेसमा पाइन्छ पिप्ला। सक्खरलाई थाहा छँदै, सबैलाई थाहा छँदैछ, नौनी घिउ सबैलाई थाहा छँदैछ। र अब हर्रो भन्ने पनि एउटा पाइन्छ, एउटा डल्लो डल्लो हुन्छ, हर्रो भन्ने फल पाइन्छ। यी चार चिजलाई मिलाएर खाने गर्नुपर्दछ। पानात अर्शो हरम स्यात, यो खाने गऱ्यौँ भने अर्श रोग नाश हुन्छ है भनेर वेदव्यासले लेख्नुभयो। अब हामीहरूले लगाउनु पर्यो एउटा दबाई, लगाउने के भन्दाखेरि असुरोको पत्तालाई पिसेर त्यो पाइल्स भए ठाउँमा गुदद्वारको बाहिर पनि भित्र पनि लगाउनु पर्यो। खानु पर्यो के के भन्दाखेरि हर्रो, नौनी घिउ, सक्खर र पिप्ला, यति चिजलाई मिसाएर हामीहरूले नित्य खाने गर्नु पर्यो। यी दुईटा कुरा वेदव्यासले बताउनु भयो। र हाम्रो पनि यो समस्या थियो, हाम्रो परिवारभित्रै पनि यो समस्या थियो। हामीले जब यो पुस्तक पल्टायौँ, पुस्तक पल्टाइसकेपछि यो हामीले पहाडबाट मगायौँ यो पत्ता, यताउति थाहा पाइँदो रहेन रहेछ, वा पाइन्छ कि अथवा त्यो नदेखेको हो कि त्यो कुरो थाहा भएन। लाउन थालेका 7 दिनमा 80% हरायो। र यसमा अरू दुईटा कुरो के गर्नु भन्दा वेदव्यासले यति कुरा लेख्नुभयो, अरू दुईटा कुरो के थपिदिनु हजुरहरूले भन्दाखेरि यदि हजुरलाई पाइल्स रोगले छोएको छ भने यी दुईटा त भइहाले जो मैले अहिले बताएँ। अर्को के गर्नु भन्दा बिहान प्रातःकालमा खाली पेट 1 कप गौत खाइदिनु होला, लोकल गाईको 1 कप गौत 2 गुणा पानी मिसाएर खानु होला खाली पेटमा, एउटा कुरो। अर्को कुरो के गर्नु होला भन्दा त्यसको ठिक 45 मिनट अर्थात् गौत खाएको 45 मिनट पछाडि एउटा कोलामा आधा कपुर लगाएर खाइदिनु होला, त्यति गर्नु होला। र अर्को कुरो लगाउने दबाई अर्को एउटा थप्नु होला। अर्को एउटा के थप्नु होला भन्दाखेरि हर्दी, त्यसपछि मह र गुलाब जल, यति 3 चिज हजुरहरूले मिलाएर चाहिँ गुदद्वारमा बाहिर पनि लगाउनु होला र भित्र पनि मजाले लगाइदिनु होला। यति काम यदि हामीहरूले गर्यौँ भने हाम्रो दुखाइ भनेको 7 दिनदेखि हराउँछ, बिल्कुलै हराउँछ, त्यो निश्चित कुरो हो। 7 दिनदेखि हराउँछ। र तर यो ठिक हुन, पाइल्स भन्ने कुरो ठिक हुने कुनै एकै दिनमा, 2 दिनमा, 3 दिनमा ठिक हुने कुरो होइन यो पाइल्स भन्ने कुरो। प्रायः म भिडियोहरूमा हेर्ने गर्छु, 2 दिनमा पाइल्स ठिक होस् त हुन्छ, यो भिडियोको काम गर्नुभयो भने 4 दिनमा हुन्छ, 5 दिनमा हुन्छ, सबै हावा कुरो हो। 4-5 दिनमा ठिक हुनेवाला छैन। कमसेकम पनि हजुरले 4 महिनादेखि 5 महिना यो काम गर्नुपर्ने हुन्छ। र त्यति यदि हामीहरूले गऱ्यौँ भने हाम्रो पाइल्स रोग पक्कै ठिक हुन्छ। मैले केही समय पहिले नै पहाडमा बताइसकेको थिएँ यो उपचार। यहाँ यो समय यो पत्ता आउन ढिलो भयो, उहाँहरूको लग निको भइसक्यो भनेर भन्नुभयो, तर बाहिर देखिन त्यो बन्द भयो, निको भयो भने पनि कमसेकम 4-5 महिना चाहिँ लगातार दबाईको प्रयोग गर्नुहोला। अर्को कुरो गोमूत्र भनेको त साह्रै ठुलो दबाई हो, यसलाई हामीहरूले नित्य खाँदा अझै राम्रो। कुनै रोग छैन भने केवल 20 ग्राम मात्रै खाने गर्नुपर्छ नित्य गोमूत्र, यसले पनि धेरै ठुलो काम गर्छ। सैकडौँ रोगलाई नाश गर्ने क्षमतामा गोमूत्रमा हुन्छ भनेर बताएको छ। त्यस कारणले गर्दा यो पाइल्स हजुरलाई खुन नआउने पाइल्स छ भने, हामीहरूले खुन आएको पाइल्समा यसको प्रयोग गरेका छौँ न, दुई खाले हुँदो रहेछ नि पाइल्स पनि, एउटा रगत आउँदै पाइल्स हुँदो रहेछ, अर्को रगत नआउने पाइल्स हुँदो रहेछ। रगत नआउने पाइल्समा हामीहरूले प्रयोग गरेका हौँ, रगत नआउने बवासिरमा हामीहरूले प्रयोग गरेका हौँ, रगत आउनेमा चाहिँ प्रयोग गरेका छैनौँ हामीहरूले। यदि हजुरको रगत आउने छ भने प्रयोग गर्नुहोला, आखिरीमा यसको कुनै नराम्रो असर त पक्कै पनि हुँदैन। र अर्को कुरो, रगत आउने पाइल्सको जडी दबाई भनेको वृन्दावनमा पाइन्छ, पन्सारीका दोकानमा पाइन्छ, डिकामाली भन्ने दबाई हुन्छ, डिकामाली भन्ने दबाई हुन्छ, त्यो ल्याएर हजुरले खानुभयो भने ठ्याक्कै रगत आउने पाइल्स चाहिँ ठिक हुन्छ। हामीहरूले केही समय पहिले आवश्यकता परेर त्यो रगत नआउने पाइल्सलाई चाहिँ त्यसले ठिक गर्दो रहेन रहेछ भन्ने पनि पत्ता लाग्यो। हाम्रो परम पूज्य गुरुदेव श्री सम्राट गौतम गुरुज्यूले बताउनु भएको थियो यसले ठिक गर्छ भनेर हामीले त्यो मगाएर खाने व्यवस्था पनि बनायौँ, तर त्यसले काम गरेन। किन भन्दा रगत आउनेलाई चाहिँ त्यसले काम गर्दो रहेछ, तर रगत नआउनेलाई त्यसले काम गर्दो रहेन रहेछ। तर जब यो कुरो अध्ययनका क्रममा हामीले गरुड पुराणमा पायौँ, गरुड पुराणमा पाइसकेपछि 7 दिनभित्रमा 80% रोग निको भयो। र जसलाई मैले बताएँ पहाडमा, उहाँहरूले पहिलेदेखि प्रयोग गर्नुभयो, उहाँहरूको पुरै ठिक भयो भन्ने कुरो गर्नुभयो। लगभग उहाँहरूले प्रयोग गर्नुभएको 2.5-3 महिना हुँदैछ। त्यस कारणले गर्दा मैले कमसेकम 4 देखि 5 महिना चाहिँ प्रयोग गर्नु ठिक भए पनि, किन भन्दा बाहिर ठिक भयो देखिए तापनि भित्र त्यो समस्या रहेको हुनसक्छ भनेर मैले उहाँहरूलाई अनुरोध गरेको छु। त्यस कारणले गर्दा जो कुरो भयो त्यो कुरो मात्रै हामीहरू हजुरहरूका समक्ष प्रस्तुत गर्छौँ। यहाँ लेखिएको कुरो र अनुभव सिद्ध कुरो मात्रै हजुरहरूका छेउमा हामीहरूले प्रस्तुत गर्ने हो। यो कुरो हजुरहरूले बिर्सिनु हुँदैन। हजुरलाई पाइल्स छैन, तर हजुरका परिवारमा कसैलाई हुनसक्छ, हजुरका सम्बन्धमा कसैलाई हुनसक्छ, हजुरका गाउँमा कसैलाई हुनसक्छ। यो समाचार हजुरले नबिर्सिकन भनिदिनु होला। किन भन्दा यदि हजुरले यो समाचार भनिदिनु भयो र पाइल्स रोग ठिक भयो भने कति ठुलो पुण्यको कर्म होला। किन भन्दा हामीहरू हस्पिटल गयौँ भने पनि चिर्नु पर्ने हुन्छ, तर धेरैले भन्नुभयो चिर्दा एउटा कष्ट, दोस्रो कुरो फेरि पनि त्यो समस्या डबल आएको छ चिरिसकेपछि पनि भएर केही रोगीहरूले बताउनु भएको थियो, मैले पहिले सुनेको कुरो हो। त्यस कारणले गर्दाखेरि हजुरहरूले यो दबाईलाई अत्यन्त ध्यानमा राख्नुहोला। म अझै पनि संक्षिप्तमा यो दोहोऱ्याउँदैछु। के गर्ने भन्दा असुरोको पात घिउमा पकाएर लेप लगाउने। दोस्रो नम्बरमा चारवटा कुरो मिसाएर खाने, हर्रो, नौनी घिउ, गुण र पिप्ला, यति चारवटा चिज मिसाएर खाने। र प्रातःकालमा खाली पेटमा गौत खाने, 1 कप गौत खाने 3 गुणा पानी मिसाएर। त्यसपछि त्यसको 45 मिनट 1 घन्टा पछाडि एउटा कुलामा आधा कपुर लगाएर खाने। र अर्को कुरो पाइल्स भएकालाई अत्यन्त राम्रो गर्ने कुरो हो मुला। मुला अत्याधिक खाँदा राम्रो हो, सोल्लर अत्याधिक खाँदा राम्रो हो, मही र ज्वानो खाँदा अत्याधिक राम्रो हो। तर पाइल्स हुनेले भुलेर पनि यो काम नगर्नु होला। कहिल्यै पनि अदुवा नखानुहोस्, साह्रै पोल्छ, चिउरा नखानुहोस्, साह्रै पोल्छ। यी कुराहरू हजुरहरूलाई अवगत गराउँदै यो पाइल्सको दबाई कसैलाई पनि समस्या छ भने हजुरहरूले बताउनुहुनेछ र ठिक भयो भने मात्रै म पहिले विनम्र अनुरोध गर्दछु, ठिक भएन भने हाम्रो च्यानल सब्सक्राइब गर्ने जरुरी छैन। 7 दिन प्रयोग गर्नुहोस्, ठिक हुन सुरु भएन भने नगर्नुहोस्। 7 दिन प्रयोग गर्दा ठिक हुन सुरु भयो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। किन भन्दा जो चिज यथार्थ हो, जो चिज लेखिएको हो र जो चिज प्रयोग भइसकेको हो त्यो कुरो मात्रै हामी हजुरहरूका समक्ष प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। बरु थोरै प्रस्तुत गर्छौँ, तर जो चिज अनुभव गरिसकेको छ त्यो कुरो मात्रै हामी हजुरहरूका छेउमा प्रस्तुत गर्नेछौँ, हजुरहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। र हजुरहरूले हाम्रो च्यानलबाट विभिन्न कुराका जानकारी लिनुहुनेछ। कहिले भजनको आनन्द लिनुहुन्छ, कहिले आयुर्वेदका विषयमा जानकारी लिनुहुन्छ, कहिले अन्य विविध विषयमा जानकारी लिनुहुन्छ। तर आज यो पाइल्स सम्बन्धी शीर्षकलाई लिएर म उपस्थित भएको थिएँ। हजुरहरू समस्यामा हुनुहुन्छ भने पक्कै प्रयोग गर्नुहोस् भन्दै म यहाँबाट बिदा हुनका लागि चाहन्छु। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।